सरकारले संघीय संसदको संयुक्त सभामा गएको जेठ 15 गते प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल सुरु भएको छ। छलफल कार्यक्रमलाई प्रारम्भ गर्दै अर्थमन्त्री वर्षमान पुनले सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको बताउनुभयो। उहाँले सन्तुलित र संयमित बजेट आएको भन्दै निजी क्षेत्रले समेत स्वागत गरेको बताउनुभयो। उहाँले बजेट प्रस्तुतपछि सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबाट समेत स्रोतको सङ्कुचनका बीच पनि बजेट सन्तुलित र वस्तुवादी भएको प्रतिक्रियाबाट सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गरेको महसुस गरेको बताउनुभयो। उहाँले विनियोजन विधेयकमा बजेटको सिद्धान्त र प्राथमिकता पूर्व अर्थमन्त्रीहरूले प्रस्तुत गर्नुभएको आधारमा सांसदहरूले दिएका सुझावहरूलाई बजेटले आत्मसात गरेको पनि बताउनुभयो।
प्राथमिकताहरू त्यसैगरी सिद्धान्तहरू प्रस्तुत गर्दा मेरो पूर्ववर्ती अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको थियो। त्यसलाई नै हामी सम्मानित सदनमा बहसमा लग्यौँ, छलफल भयो। माननीय सदस्यज्यूहरूबाट पर्याप्त त्यसमा सुझावहरू आए, त्यसलाई हामीले आत्मसात गर्यौँ।
उहाँले अर्थतन्त्र अप्ठ्यारोबाट बिस्तारै लयमा आइरहेका बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता र स्थायित्व आवश्यक भएकाले राजस्वमा कम क्षेत्र चलाएको बताउनुभयो। उहाँले राजस्वका दर चलाएको क्षेत्र पनि उद्योग र उत्पादनको संरक्षण गर्ने भएको दावी गर्नुभयो। उहाँले बजेट बनाउँदा स्रोतको सङ्कुचन महसुस गरेर बनाएको उल्लेख गर्नुभयो।